गाडी पनि फुक्ने र बम विस्फोट पनि हुने अवस्था भयो। सौभाग्यले गाडी र हामी बच्न सफल भयौँ। यो अत्यन्तै दुःखद एउटा समाचार आजको अवसरमा पनि हामी यो अवस्थाबाट गुज्रिनु पर्ने स्थिति छ। यहाँहरू सबैलाई थाहा छ, हिजो 2052 सालमा जनयुद्धको नाममा तत्कालीन नेकपा माओवादीले सशस्त्र क्रान्ति गर्यो। हामी झन्डै 12 वर्षसम्म त्यो द्वन्द्वमा फस्यौँ, युद्धमा फस्यौँ। हाम्रा माओवादीका तर्फ पनि धेरै ठुलो मानवीय क्षति भयो, राज्य पक्ष पनि ठुलै क्षति भयो र राज्य पक्ष र माओवादी पक्षको बीचमा परेर एउटा स्वतन्त्र अथवा निर्दोष नागरिकले पनि हत्या र हिंसाबाट पीडित हुनु पर्यो, धेरैले ज्यान गुमाउनु पर्यो, धेरै अङ्गभङ्ग हुनु पर्यो। यसै ठाउँका पनि त्यही द्वन्द्वको खातिर हाम्रा नेपाली काङ्ग्रेसका श्रद्धेय नेता हाम्रा भीमबहादुर घिमिरेज्यूले शहादत प्राप्त गर्नु पर्यो। आज म त्यो उहाँहरूको स्वर्गीय आत्माको चिर शान्तिको पनि म कामना गर्न चाहन्छु। यति ठुलो द्वन्द्वबाट गुज्रेर एउटा मुलुकले नयाँ राजनीतिक परिवर्तन हामीले प्राप्त गर्यौं। हिजो एउटा 240 वर्षको निरङ्कुश राजतन्त्रलाई हामीले समाप्त गर्यौं, अन्त गर्यौं। देशमा गणतन्त्र आयो, देशमा सामाजिक परिवर्तन भए, देशमा समावेशी एउटा सबैलाई समान अधिकार गर्ने राजनीतिक प्रणालीको हामीले स्थापित गर्यौं। र आज कुनै पनि नेपालीले चाहिँ हामी नेपालीले एकले अर्कोलाई हामी पीडित छौँ, हामीले अधिकार पाएनौँ, हामी चाहिँ देशबाट ठग्यौँ, राज्यबाट ठग्यौँ भन्ने अवस्था अहिले छैन। र एउटा न्यायिक एउटा स्वतन्त्र संविधान प्राप्त गरेर आज मुलुक अगाडि बढेको यस्तो परिवेशमा फेरि पनि आज फेरि तिनै हिजोको दर्दनाक दिनलाई दोहोऱ्याउने चेष्टाले होस् अथवा चाहिँ कुन के प्राप्तिको लागि हो, आज केही साथीहरूले आज यस खालको हिंसात्मक घटनालाई बाटोलाई फेरि अगाडि लिइरहेको अवस्था छ। योभन्दा ठुलो विडम्बना हाम्रो लागि अरू केही हुन सक्दैन। म आज यो घटना घटाउने चाहे त्यो हाम्रा विप्लव माओवादीका साथीहरू हुन्, चाहे विप्लव माओवादीको नाममा फेरि चाहिने आफ्नो चाहिने मुकुण्ड लगाएर कुनै चाहिने एउटा चाहिँ निर्दोष पार्टीप्रति चाहिने आक्रमण गर्ने कुनै षड्यन्त्रकारी त्यस्ता खालका चाहिने व्यक्तिहरू हुन्। म सबैलाई आग्रह गर्न चाहन्छु कि यस्तो घटनाले कुनै पनि देशलाई निकास दिन सक्दैन, जनता तपाईँहरूको साथमा हुन सक्दैन र जनतालाई मन जित्ने काम, जनताको सेवा भाव लिने काममा तपाईँहरू अगाडि बढ्नुहोस्। यस्तो खालको हिंसात्मक बाटो नलिनुहोस् भनेर चाहन्छु। र फेरि हाम्रा साथीहरूलाई म अनुरोध गर्न पनि चाहन्छु, हिजो 10 वर्ष जनयुद्धमा हामी माओवादीबाट भागेनौँ, तर्सिएनौँ र उनीहरूको त्यो पीडालाई सहेर पनि हामी लोकतन्त्रको लागि लड्यौँ र आज लोकतन्त्र ल्याएका छौँ। आज यस्तो झिना बिसिना एउटा त डर र त्रासको कारणले अब हामी विचलित हुने अवस्था छैन। हाम्रा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यस्तो खालको चाहिने जुन खालको बाटो लिएर अगाडि बढ्नु भएको छ उहाँहरूबाट तपाईँहरू कम्तीमा पनि अबको बिचमा चाहिँ हामी विचलित हुने अवस्था छैन र यसलाई हामीले सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म सबै साथीहरूलाई राख्न चाहन्छु। हिजो मात्र हामी रुमो गाउँको डाँडा गाउँ झन्डेको झन्डै बागलुङको सिमानामा भएको चाहिने एउटा नेपाली काङ्ग्रेसको कार्यक्रम सम्पन्न गरेर आयौँ। आज सदरमुकामको यति नजिकै भएर पनि यस खालको घटना घटिरहेको छ। म प्रहरी प्रशासनलाई पनि म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको अगाडि चाहिँ यस्ता खालका चाहिने हिंसात्मक घटनाहरू हुने जुन खालको अवस्था आएको छ, यसलाई तत्काल यसलाई शान्ति व्यवस्था ल्याउनको लागि म प्रहरी प्रशासनलाई पनि म आग्रह गर्न चाहन्छु र यहाँहरूले यथाशक्य यस्तो हिंसात्मक बाटो अपनाउने जो कोहीलाई पनि कडाभन्दा कडा कारबाही गरियोस् भनेर पनि म आग्रह गर्न चाहन्छु। र म यो कार्यक्रम मार्फत प्रवक्ता हाम्रा यस निर्वाचनका आकर्षकका केन्द्रबिन्दुमा रहेका प्रत्यक्षतर्फका उम्मेद्वार हाम्रो प्रतिनिधि सभाका खम्बीर गर्बुजा, प्रदेश सभाका हाम्रा भीमप्रसाद गौचन र समानुपातिकका उम्मेद्वारज्यूहरूले यहाँले सबै कुरा राखिसक्नु भएको छ। मैले धेरै कुरा राख्न आवश्यक ठान्दिनँ। एउटै कुरा साथीहरूले फेरि पनि भन्नुभएको छ, आज लोकतान्त्रिक गठबन्धन जो नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त मोर्चा बनाएर अगाडि बढिरहेको अवस्था छ। यहाँहरूलाई भोट माग्न हामी आइरहेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो परिस्थिति भनेको यसको आवश्यकता किन भयो, आज राप्रपा र नेपाली काङ्ग्रेसले किन गठजोड बनाएर अगाडि बढ्नु पर्यो भन्ने कुरालाई पनि खोजिदिनु म अनुरोध गर्न चाहन्छु। र पक्कै पनि आज
जाने हामी सबै एउटा लोकतान्त्रिक पार्टीका आस्थावान पार्टीहरू आज एक ठाउँमा उभिएर त्यसको विरुद्ध हामी अगाडि बढेका छौँ। त्यसैले म अनुरोध गर्न चाहन्छु, यो अहिलेको देशलाई बचाउने, राष्ट्रियतालाई बचाउने र देशलाई एक ठाउँमा जोड्ने एउटा लोकतान्त्रिक एउटा चाहिँ जुन गठबन्धन हाम्रो बिचमा भएको छ, यस बिचमै तपाईँहरूले पनि आफ्नो अभिमतलाई, आजको आवश्यकतालाई यसमा अगाडि बढाउनु हुनेछ र आफ्नो अभिमत यही गठबन्धनमा दिनुहुनेछ भन्ने कुरा मैले आशा।